आज श्री पञ्चमी अर्थात् आज सरस्वती माताको पूजा गर्ने दिन या भनौँ विद्यार्थीहरूको लागि एकदमै महत्त्वपूर्ण दिन। तपाईँ र हामीले पनि विगतमा यो दिनलाई पार गरेर आएका छौँ, त्यसैले हामी सबैलाई थाहा छ सरस्वती माताको पूजा गर्ने दिन श्री पञ्चमी विद्यार्थीहरूको लागि कति इम्पोर्टेन्ट छ भनेर। यसै गरी आजको समय बदलिएको छ। आज मेरो छोरीले विद्यार्थी जीवनमा प्रवेश गरेको पनि पुरा एक वर्ष भएको छ र आजैबाट पूजाको छोरा आर्सले पनि विद्यार्थी जीवनमा पहिलो पाइला टेक्दैछ। त्यसैले पनि यो पावन अवसरमा यो दुईटा साना साना नानी बाबुलाई लिएर हामी चाहिँ सरस्वती माताको मन्दिरमा आएका छौँ।
हेलो नमस्ते, स्वागत छ फेरि पनि मेरो एउटा अर्को युट्युब भिडियोमा। अहिले म छोरीलाई लिएर छोरीको बोर्डिङमा आइपुगेको छु। आज चाहिँ सरस्वती पूजा छ नि त, सरस्वती पूजाको सेलिब्रेसन चलिरहेको छ है। हामी पूजा गरेर आइसक्यौँ। यस्तो छ यहाँको अहिलेको माहौल। यहाँ पर छ, यहाँनिर चाहिँ पूजा भन्नाले भगवान् त्यहाँ पर हुनुहुन्छ। अनि यहाँनिर अक्षरारम्भ पनि भइरहेछ। आजबाट हाम्रो डल्लेको अक्षरारम्भ हो। डल्लोले के लेख्नु भएको छ? पोहोरको सालले सरस्वती पूजाबाट मैले पनि मेरो बच्चाको अक्षरारम्भ गरेको थिएँ। यसले चाहिँ पोहोरबाटै पढायो हो। आज चाहिँ खानामा प्रसाद खानामा व्यस्त छ। आज चाहिँ भने डल्लेको अक्षरारम्भ, यहाँको रमाइलो, सबजना रमाइलो गरिरहनु भएको छ आफ्नो पारामा।
उसले नि वाउ रे। उसले नि वाउ, ल उसले त सबैले के अनि।
अब हामी रोटी खान आँटेको। आज त 12:45 भयो है खाना खाने बेलामा।
रोटी खाने।
पूजाले यहाँ रोटी पकायो यति, अनि तरकारी छ आलु र मुलाको।
आई ओडा।
अनि यहाँ मैले खुर्सानी पनि रेडी पारेको छु, खुर्सानी पनि छ यहाँ। यिनीहरूलाई हामीले त्यहाँबाट
भाइ।
स्कुलबाट बनाएर लिएर आएको यस्तरी। डल्लुलाई के चाहियो बेटा? किन बेलुन देखाएको फेरि भाइलाई? ल यिनीहरूले तनावै दिने भयो फेरि। बेटा भाइलाई दिनु। अरे अरे
भाइ त म ठुलो बनाउँछु, ठुलो बनाउने भनेको।
यसले मलाई जिस्काउन आएको छ, घरि झ्यालबाट आएर बोलाउँछ। छिटो छिटो ल हिँड, कहाँ जाने हामी, कहाँ जाने, के गर्न जाने? 4:30 बज्यो साथीहरू, 4:30 बज्यो। अब समस्या 4:30 भइसक्यो त। अब समस्या के छ भन्दा के पकाएर खाने? 12:45 बजे, 1:30 बजे खाएको आज हामीले रोटी है। 12:45 भने जस्तो लागेको थियो मलाई, त्यही 12:45 1:30 यस्तै होला। के खाने, बच्चालाई पनि धेरै सन्चो छैन, बच्चालाई के खुवाउने? ओहो मैले चप्पल धोएको, म यो माटोमा जाँदिनँ यार, बिर्सिबरा। होइन यो बारीमा केही छ कि भनेर यसो हेर्न हिँडेँ म। पकाउने बेला भयो, अब के पकाउने, टेन्सन यही छ। जिन्दगी यत्तिकै दौडिरहेछ। बारीमा साग मात्रै छ, साग खानु हुँदैन बच्चालाई, रुगा लागेर खोकी लागेको छ।
ल, लसुन छ, रायोको साग छ, आलु, चाइनिज रायो। के खाने तपाईँ? धनियाँ खाएर भएन। छ्या। बेलुका भएपछिको तनाव यही हो कि के खाने, के खाने, के पकाउने त्यो तनाव। आमा, ओ आमा, भाइ गयो? छ्या, के पकाएर खाने हो भन्ने कुराको तनाव भयो। बच्चालाई जौरो पकाइदिनु पर्ला जस्तो मलाई त खानु मन पनि छैन। दिउँसो 1 बजे 1:30 बजे खाएको चिज खासै। पिन्ची, त्यो फोहोर किन बोकेर हिँड्नु भएको? त्यो फोहोर किन बोक्नु भएको? हँ? यता हेर्नुहोस् त। पिन्ची, ए पिन्ची, त्यो फोहोर हो नि, फोहोर। फोहोर हो नि, फोहोर। अन्त छोरी सुतेको छ। अब त्यो कतिखेर उठ्छ, त्यसपछि त्यसलाई सोध्नु पर्यो के खान्छ, त्यसपछि कुरा हुन्छ, अगाडि बढ्छ। तबसम्मको लागि एकछिनपछि भेट्छु। तबसम्मको लागि चाहिँ म एकछिन बस्छु। आज हात दुखिरहेको छ, छाती पनि पोलिरहेको किन हो?
आज छोरीलाई सन्चो पनि छैन, अनि यत्तिकै आजको दिन यत्तिकै बित्यो के, केही गर्न पनि पाइएन। फेरि सन्चो नभएको भएर छोरीले कहीँ जान पनि दिएको छैन। यसरी उसलाई च्यापेर बस्नु मात्र भनिरहेको अनि सुतिरहेको छ ऊ, म उसलाई च्यापेर बसिरहेको छु। फेरि छोरी सन्चो छैन नि त, बच्चालाई सन्चो नभएपछि खासै केही गर्न मन पनि नलाग्ने। दिनभर ठिक हुन्छ, यो रुगाले गर्दा हो, दिनभर ठिक हुन्छ। अनि बेलुका परेपछि अनि फेरि उसको नाकहरू बन्द हुन थाल्छ कि, अनि त्यही भएर खासै जागर पनि छैन मेरो बच्चालाई। आज धेरै भिडियो बनाउन पनि पाएन। आज अब योभन्दा बढी सायद बनाउन पनि सक्दिनँ होला, किनकि बच्चाले दिँदैन, यसरी बच्चाले च्यापेर सँगै बसिराख्नु भनिरहेको छ नि त। त्यही भएर आजको लागि चाहिँ म यो भिडियो यहीँ नै टुङ्ग्याउँछु। आज मेरो भिडियो अलिकता छोटो भयो, तर पनि केही छैन, भोलि अलिक भिडियो बनाउने प्रयास गर्नेछु। आजको लागि म मेरो भिडियोलाई यही बिट मार्न चाहन्छु। मेरो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो हेरिसक्नु भएपछि चाहिँ लाइक पनि गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला, अनि हामी आमा छोरीलाई चाहिँ सपोर्ट गरिदिनु होला ल, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएर। कस्तो भन्दा भन्दा अड्केँ है। हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, हामी आमा छोरीलाई सपोर्ट पनि हुनेछ त्यहीबाट। अनि बाँकी कुरा भोलिको भिडियोमा गर्नेछु। भोलि फेरि अर्को भिडियोमा भेट हुनेछ। तबसम्मको लागि यो भिडियोबाट चाहिँ हामी दुईजना छुट्टिन चाहन्छौँ। भोलिको भिडियोमा बाँकी कुरा हुनेछ। तबसम्मको लागि tata, bye bye, take care, राम्रोसँग बस्नुहोला। अनि जाँदा जाँदै फेरि पनि सरस्वती पूजाको सबैलाई धेरै धेरै शुभकामना।